नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। मन्त्री केएन लेप्चाद्वारा रोङ्गेमा सिक्किम गरिब आवास योजनाका घरको उद्घाटन। आज राज्यका चारै जिल्लाका अस्पतालमा गरियो अक्सिजन प्लान्टको उद्घाटन। मुख्यमन्त्री पीएस तामाङको नेतृत्वमा स्वास्थ्यको क्षेत्रमा धेरै काम भएको मन्त्री भीमहाङ लिम्बूको दावी। 3 दिवसीय माछा पालन प्रशिक्षण शिविरको समापन। मन्त्री कर्मा लोडे भुटियाले गरे रक्तदान। अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष प्रेम कुमार सुब्बाले गरे गुरुजीको आवासको उद्घाटन। एसडीएफ सोशल मिडियाका सचिव डीजे बोलोले दिए पार्टीबाट राजीनामा। राज्यमा कोरोनाको 64 नयाँ मामिला देखा पर्यो, मृत्यु हुनेको संख्या पुग्यो 379। अब समाचार विस्तारमा। सियारी निर्वाचन क्षेत्रका सिक्किम गरिब आवास योजना अन्तर्गत निर्माण गरिएको 3वटा घरको उद्घाटन भइसकेको छ। गत केही दिन अघि राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले नान्डोकमा एउटा घरको उद्घाटन गरेर लाभार्थीलाई सुम्पिएका थिए। सोही प्रकारले क्षेत्र विधायक एवं मन्त्री कुङ्बा निमा लेप्चाले हिजो रोङ्गे वार्डमा एउटा घरको उद्घाटन गरेका छन्। उक्त घरको उद्घाटन गरेर मन्त्रीले भीम बहादुर गुरुङलाई सुम्पिएका छन्। यस अवसरमा नान्डोकका खण्ड विकास अधिकारी थेन्डुप लेप्चा, सीएलसी अध्यक्ष लाक्पा कागते लगायत अन्यको पनि उपस्थिति रहेको थियो। नामथाङ रातेपानी निर्वाचन क्षेत्रका विधायक एवं मन्त्री सञ्जित खरेलले आज नाम्ची जिल्ला अस्पतालमा प्रति मिनट 1000 लिटर उत्पादन गर्ने अक्सिजन प्लान्टको उद्घाटन गरेका छन्। राज्य सरकारले राज्यका चारै जिल्लाका अस्पतालमा अक्सिजन प्लान्टको जडान गरेको मन्त्री खरेलले बताएका छन्। उक्त प्लान्ट स्थापना गर्नुको प्रमुख लक्ष्य र उद्देश्य राज्यका अस्पतालमा उपचाराधीन रोगीहरूले अक्सिजनको कमीको कारण ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्य रहेको बताएका छन्। उल्लेखनीय छ, केही दिन अघि देशमा कोरोना संक्रमित रोगीहरूले अक्सिजनको अभावमा ज्यान गुमाउनु परेको घटनालाई मध्यनजरमा राख्दै राज्य सरकारले अक्सिजनको जोहो गर्न सुरु गरेको उनले बताए। आज राज्यका चारै जिल्लाको अस्पतालमा अक्सिजन प्लान्टको उद्घाटन भएको छ। देशका अन्य राज्यका मानिसहरू सरह राज्यका मानिसहरूले अक्सिजनको कमीमा ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले राज्य सरकारले चारै जिल्लामा अक्सिजन प्लान्टको उद्घाटन गरेको हो। सोही क्रममा सिङताम जिल्ला अस्पतालमा स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले अक्सिजन प्लान्टको उद्घाटन गरे भने उत्तर जिल्लाको मंगन अस्पतालमा मन्त्री सान्डुप लेप्चाले प्रति मिनट 1000 लिटर उत्पादन गर्ने अक्सिजन प्लान्टको उद्घाटन गरेका छन्। अब राज्यको कुनै पनि अस्पतालमा अक्सिजनको कमीमा मानिसहरूले ज्यान गुमाउनु पर्ने स्थिति उत्पन्न हुने छैन। यसरी नै राज्य सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर यस प्रकारको पहल सुरु गरेको हो। मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा कोरोना कालमा पनि स्वास्थ्यको क्षेत्रमा धेरै कामहरू भएको थियो भने यसलाई अहिले पनि निरन्तरता दिइरहेको मन्त्रीले बताएका छन्। वर्तमान राज्य सरकारले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिँदै राज्य लगायत जिल्ला अस्पतालहरूमा यस कोभिड महामारीको समयमा पनि अक्सिजन प्लान्टको जडान गर्ने काम तीव्र गतिमा गरेको छ। यसै कामको आज गेजिङ जिल्ला अस्पतालमा प्रति मिनट 200 लिटर उत्पादन क्षमता भएको अक्सिजन प्लान्टको स्थापना गरिएको छ। सिक्किम सरकारका जनस्वास्थ्य अभियान्त्रिकी विभागीय मन्त्री भीमहाङ लिम्बूले यसको विधिवत रूपमा उद्घाटन गरेर जिल्ला अस्पताललाई हस्तान्तरण गरेका छन्। यस उद्घाटन कार्यक्रममा पश्चिम जिल्लाका जिल्लापाल कर्मा आर बोन्पो, स्वास्थ्य विभागकी अतिरिक्त निर्देशक डाक्टर अनुषा लामा, मुख्य मेडिकल अधिकारी डाक्टर विकास प्रधान लगायत स्वास्थ्य कर्मीहरूको उपस्थिति रहेको थियो। उद्घाटनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै मन्त्री भीमहाङ लिम्बूले वर्तमान मुख्यमन्त्रीको कुशल नेतृत्वको कारण आज राज्यमा स्वास्थ्य क्षेत्रमा अब्बल विकास गरी ग्रामीण जनजीवनलाई सुविधा दिने जुन काम भइरहेको छ त्यो अति नै सराहनीय रहेको बताएका छन्। पूर्व 25 वर्षे सरकारमा केवल भाषणमा मात्र सीमित रहेको काम वर्तमान सरकारले पूरा गरेर देखाएको उनले आज दावी गरेका छन्। रम्फू माझीटारको अटल इन्क्युबेसन सेन्टरमा आयोजित 3 दिवसीय ट्राउट माछा पालन प्रशिक्षण शिविर बुधबार सम्पन्न भएको छ। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा राज्यका कृषि विभागीय मन्त्री लोकनाथ नेपाल उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सर्वप्रथम मन्त्री नेपालले 3 दिवसीय प्रशिक्षण कार्यक्रम धेरैजनाले सहभागिता जनाएकोमा खुसी प्रकट गरेका छन्।
विशेष गरेर युवाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले विभागले 3 दिवसीय प्रशिक्षण कार्यक्रमको आयोजना गरेको उनले बताए। माछा पालेर पनि जीवन धान्न सकिन्छ भनेर सरकारले सोच बनाएर काम गरिरहेको उनले राज्यका युवाहरूलाई बताएका छन्। हाल राज्यमा प्रतिवर्ष 25 देखि 26 करोडको माछा बाहिरबाट ल्याउने गरेको मन्त्रीले जानकारी गराउँदै सिक्किममा माछा पाल्न सके अवश्य पनि राम्रो प्रकारले जीवन धान्न सकिने मन्तव्य प्रकट गर्दै वर्तमान स्थितिमा माछाको व्यापार राम्रो फस्टाएर जान सक्ने सम्भावना व्यक्त गरेका छन्। सरकारले सिर्जना गरेको यो अवसरलाई सबैले लाभ उठाउनुपर्ने उनले आग्रह पनि गरे। मन्त्रीले प्रशिक्षणमा सहभागिता जनाएकाहरूलाई प्रतिबद्ध भएर व्यवसाय गरेको खण्डमा सरकारले विभिन्न प्रकारले सहयोग पुर्याउने बताएका छन्। एसकेएम युवा प्रकोष्ठ कवि लुङचुक समष्टिद्वारा आज फुदोङ उच्चतर माध्यमिक विद्यालयमा एक दिवसीय रक्तदान शिविरको आयोजना गरिएको थियो। यस अवसरमा क्षेत्र विधायक एवं मन्त्री कर्मा लोडे भुटिया मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा युवा प्रकोष्ठका प्रमुख संयोजक सहदेव शर्मा उपस्थित रहेका थिए। कार्यक्रममा मन्त्री कर्मा लोडे भुटिया स्वयंले रक्तदान गर्दै सबै युवाहरूलाई रक्तदानको निम्ति प्रेरित गरे। आजको यस रक्तदान शिविरमा 100 युनिट रक्तदान संग्रह गरिएको बताइएको छ। आज संग्रह गरिएको रक्त एसटीएनएम अस्पतालको ब्लड ब्याङ्कमा प्रदान गरिने जानकारी प्राप्त भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुटियाले रक्तदान गर्नाले मानिस स्वस्थ रहने र कतिपय रोग जाति हुने अवगत गराए। आफूले पनि 10 पल्ट जति अहिलेसम्म रक्तदान गरिसकेको उनले बताएका छन्। वर्तमान सरकारले स्वास्थ्यको क्षेत्रमा धेरै काम गरेको र यसको अनुभव राज्यका जनताले गरिसकेको उनले बताए। पूर्व सरकारको 25 वर्षको शासनकालमा र वर्तमान सरकारको 2 वर्षको कार्यकालमा स्वास्थ्यको क्षेत्रमा भएको कामको तुलना गर्नुपर्ने उनले सुझाव दिएका छन्। पूर्व सरकारको कार्यकालमा थाँतीमा रहेका कामहरू वर्तमान सरकारले ठूलो हृदय लिएर सुरु गरेको मन्त्रीले जानकारी गराए। कोरोना महामारीको समयमा सबै कुरा बन्द रहँदा पनि स्वास्थ्यको क्षेत्रमा सरकारले जति काम गरेको छ त्यो सराहनीय रहेको उनले बताएका छन्। यसरी एसकेएम युवा प्रकोष्ठले रक्तदान शिविरको आयोजना गरेर समाजलाई सकारात्मक सन्देश दिएको र अरू सङ्घ संस्थाहरूले पनि यसबाट सिक्न सक्ने मन्तव्य प्रकट गरेका छन्। यसै क्रममा युवा प्रकोष्ठका मुख्य संयोजक सहदेव शर्माले मान्छेले समाजमा बसेपछि राम्रो काम गरेर देखाउनु पर्ने आग्रह गर्दै सामाजिक कार्यमा युवाहरू अघि आउनुपर्ने सुझाव दिएका छन्। हाल एसकेएम पार्टीका युवाहरूले राज्यको चारै जिल्लामा राम्रा राम्रा कामहरू गरिरहेको दावी पनि गरे। पूर्व मन्त्रीका छोराहरूले केवल ठेकाको कामहरू मात्र गरेको तर वर्तमान मुख्यमन्त्रीका छोरा भने सामाजिक कार्यमा दिनरात खटिरहेको उनले बताएका छन्। यसरी नै एसटीएनएम अस्पताल ब्लड ब्याङ्कका मुख्य सल्लाहकार डाक्टर सीएम शर्माले रक्तदान गर्नाले मानिसहरूमा भएको केही रोगहरू स्वतः जाति भएर जाने र यसले मानिसको स्वास्थ्यमा कुनै प्रकारको नकारात्मक असर नपर्ने बताएका छन्। एकजना मानिसले दिएको 1 युनिट रगतले 3 जनाको जीवन बाँच्न सक्ने भएको कारण सबैले वर्षमा एकपल्ट रक्तदान गर्नुपर्ने आह्वान पनि गरे। राज्यको एसटीएनएम अस्पतालमा प्रायजसो गरिब परिवारबाट उपचारको निम्ति आउने भएको कारण उनीहरूलाई निशुल्क रक्त अस्पतालले उपलब्ध गराउनुपर्छ, तर अस्पतालमा नै रक्तको अभाव भएपछि उपलब्ध गराउन नसकेको उनले बताए। यसर्थ सबैले रक्तदान गरेको खण्डमा अस्पतालमा रक्तको कुनै अभाव नहुने उनले थप बताएका छन्। डाक्टर शर्माले सबैलाई आफ्नो जन्मदिनको अवसरमा रक्तदान दिनुपर्ने अपिल पनि गरेका छन्। रक्तदान गर्नाले हृदयघात, कोलेस्ट्रोल, स्ट्रोक जस्ता रोगबाट 80% बाँच्न सकिने उनले सम्भावना व्यक्त गरेका छन्। पश्चिम सिक्किमको दोदोक उर्गेन छोइलिङ गुम्बामा धर्मगुरुजीको निम्ति निर्माण आवास बिहिबार विधिवत उद्घाटन गरेर गुरुजीलाई सुम्पिएको बताइएको छ। उक्त भवनको उद्घाटन आज राज्य अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष प्रेमकुमार सुब्बाले गरेका हुन्। गुम्बा उद्घाटन कार्यक्रममा एसकेएम राज्य स्तरीय चालक संगठनका महासचिव केलु कुमार छेत्री, वृन्दावन समितिका उपाध्यक्ष हर्षकुमार छेत्री, सत्तारूढ पार्टीका ब्लक सभापति शरद छेत्री, पञ्चायत सभापति टीएम गुरुङ, गुम्बा समितिका अध्यक्ष टीबी गुरुङ सहित अन्य सदस्यको पनि उपस्थिति रहेको थियो। उल्लेखनीय छ, मुख्यमन्त्री पीएस गोलेले मुख्यमन्त्री कोषबाट गत वर्ष गुम्बा समितिलाई 10 लाख रुपियाँ प्रदान गरेका थिए। सोही रकममा गुम्बा समितिले पनि लगानी थपेर भवन निर्माण सँगसँगै गुम्बालाई जोडेर सडक निर्माण गरेको छ। गुम्बासँग सडक सम्पर्क गराउन निशुल्क जमिन समाजसेवी गोकुलमान गुरुङले प्रदान गरेका हुन्। 20 अगस्त 1993मा स्थापित उर्गेन छोइलिङ गुम्बाको जमिनदाता पनि गोकुलमान गुरुङ नै रहेका छन्।
गुम्बा र सडक निर्माणको निम्ति निशुल्क जमिन उपलब्ध गराएकोमा गोकुलमान गुरुङलाई गुम्बा समितिले आज कार्यक्रममा अभिनन्दन पनि जनाएको छ। अर्कोतिर गुम्बा समितिले मुख्यमन्त्री पीएस गोलेलाई पनि यी पूर्वाधार निर्माणको लागि आर्थिक सहयोग पुर्याएकोमा कृतज्ञता प्रकट गरेको छ। एसडीएफ पार्टीका सामाजिक सञ्जालका सक्रिय रूपमा वर्ष 2014 देखि काम गर्दै आएका तेन्जिङ भुटिया उर्फ डीजे बोलोले एसडीएफ पार्टीबाट राजीनामा दिएका छन्। उनले आफ्नो राजीनामा पत्रमा एसडीएफ पार्टीले 25 वर्षमा युवाहरूको निम्ति गर्न नसकेका कामहरू वर्तमान एसकेएम सरकारले 2 वर्षको अवधिमा गरेको उल्लेख गरेका छन्। उनलाई सामाजिक सञ्जालको सचिवको पदमा वर्ष 2019 मा नियुक्ति गरिएको थियो। आफ्नो जिम्मेवारीलाई सुरुदेखि नै इमान्दारीपूर्वक निर्वाह गर्दै आए तापनि पार्टीले उनको कामको मूल्याङ्कन गर्न नसकेको उनले आरोप लगाएका छन्। तर एसकेएम पार्टीले छोटो अवधिमा युवाहरूको निम्ति गरेको कामबाट उनले सन्तुष्टि प्रकट गरेको बताएका छन्। एसडीएफ पार्टीको 25 वर्षको शासनकालमा पनि उनले यस प्रकारको प्रशंसनीय काम नभएको राजीनामा पत्रमा उल्लेख गरेका छन्। आज राज्यमा कोरोना भाइरसको 64 नयाँ मामिला देखा परेको छ। यस नयाँ मामिलासँगै राज्यमा कोरोना संक्रमितहरूको मोट संख्या 30,802 पुगेको छ। नयाँ 64 संक्रमितहरूमध्ये पूर्व जिल्लाबाट 33 जना, पश्चिम जिल्लाबाट 16 जना, दक्षिण जिल्लाबाट 15 जना अनि उत्तर जिल्लाबाट भने 1 जना पनि कोरोना संक्रमित नबनेको रिपोर्टमा उल्लेख गरिएको छ। नयाँ संक्रमितहरूसँगै हाल राज्यमा कोरोनाको 775 सक्रिय मामिला रहेको छ। अहिलेसम्म कोरोना संक्रमित रोगीको मृत्यु हुने संख्या 379 पुगेको छ। मोट 30,802 कोरोना संक्रमित बने पनि हालसम्म 29,343 कोरोना मुक्त बनिसकेका छन्। प्रतिशतको दरले हेर्नु हो भने हालसम्म 96.2% कोरोना संक्रमितहरू कोरोना रोगलाई जितेर घर फर्किसकेका छन्। यसको तुलनामा पोजिटिभिटी रेट केवल 10.7% रहेको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।